एकदमै महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण एकजनासँग मात्र जोडिएको होइन, सबैसँग जोडिएको विषय। तर बिचमा विभिन्न कानुनी बाधाहरू पनि आए, अधिकारका कुराहरू पनि आए भन्ने कुरा अघि एकदमै राम्रो प्रेजेन्ट गर्नुभयो। नयाँ हामी जस्तो नयाँलाई चाहिँ अझै क्ल्यारिटी भएको छ र सँगसँगै पहिल्यैदेखि यसमा सदस्यका रूपमा पदाधिकारीका रूपमा रहनुभएकोहरूलाई त यहाँहरूले जान्नु पनि भएको छ। आज केही विषयहरू महत्त्वपूर्ण निर्णय पनि भएको छ। विशेष गरी हामीले यातायातको कुरा गर्दाखेरि यो चाहिँ ट्रान्स बाउन्ड्री इस्युज हो, एउटा मात्र पालिकाले मात्र गर्छु भन्दा हुँदैन। काठमाडौँले सुरु गर्यो भने ललितपुरसँग जोडिएकै हुन्छ, किर्तिपुरसँग जोडिएकै हुन्छ, भक्तपुरसँग जोडिएकै हुन्छ। हाम्रो एकअर्काको पालिकासँग जोडिएको इस्यु भएर पनि यो चाहिँ साझा सवाल भयो हरेक पालिकालाई, उपत्यकाभरिको पालिकालाई। यो साझा सवाललाई हामीले यसको समस्याको समाधान पनि साझा रूपमा नै ल्याउन सक्यौँ भने यसले धेरैलाई हामीले सेवा प्रवाह गर्नका लागि मद्दत पुग्छ। र अर्को कुरा भनेको युनिफर्मिटी पनि हुन्छ, एकरूपता पनि हुन्छ। त्यसकारण पनि आजको यो बैठकसँगै यस प्राधिकरणबाट चाहिँ हामीले गर्नुपर्ने कुरा भनेको डुएबल कामबाट सुरु गरौँ भन्छु। आज सबैजनाको अघि पनि हामी इन्फर्मल छलफल गरिराख्दाखेरि पनि एउटा चाहिँ मिटिङ बसेर कामै हुँदैन, के मिटिङ बस्नु भन्ने खालको त्यो मेन्टालिटी साइकोलोजी बसी पनि सकेको छ। यसलाई ब्रेक गर्नका लागि चाहिँ जेबाट सुरु गर्न सक्छौँ त्यसैबाट काम चाहिँ सुरु गरौँ। ब्रेक थ्रु चाहिँ गर्नुपर्ने बेला भइसकेको छ भनेर मैले सदस्य सचिवज्यूलाई पनि बारम्बार मिटिङ बस्नु अगाडि केही न केही काम चाहिँ गर्नुपर्छ है, त्यो यत्तिकै मिटिङ बस्ने भए चाहिँ नबस्ने, आर्थिक वर्षको मात्र स्वीकृत गर्ने हो भने बरु केही समय बसौँ, तर काम केही न केही गर्ने हो भने मात्र हामी मिटिङ अगाडि बढाउन सक्छौँ भनेर भनेकी थिएँ मैले पहिलो बैठकमा पनि। र त्यसपछि ठिक छ, त्यसो भए केही न केही काममा हामीले हिजोकै कामलाई पनि क्यारी ओभर गर्न सकिन्छ भनेर आज हामीले केटिएम पब्लिक ट्रान्सपोर्ट एप लन्च गरेका छौँ। यसले पनि केटिएम पब्लिक ट्रान्सपोर्ट एपमा पनि बसेसहरूको कुरा गऱ्यौँ 3000 भन्दा बढी छ, तर हाम्रो रेकर्डमा अहिले 1200 मात्र आइसकेको छ भन्ने कुरा पनि प्रस्तुत गर्नुभएको थियो। हामीले पर्फेक्ट सुरु गर्छु भन्यौँ भने पर्फेक्ट सुरु गर्न सकिँदैन, जे छ त्यसबाट सुरु गरौँ, त्यसलाई स्केल अप गर्दै जाउँ भन्ने अवधारणाले आज एप सुरु भएको छ। 1200वटाको इन्फर्मेसन हुनु भनेको पनि धेरै इन्फर्मेसन हो सुरुवाती दिनमा, र आगामी दिनमा ट्राफिक प्रहरीसँग 3000 भन्दा बढी इन्फर्मेसन अलरेडी छ भन्नुभएको छ। त्यसलाई पनि यो एपमा जति सक्दो छिटो इन्टिग्रेट गरौँ र यो इन्टिग्रेटेड सिस्टमलाई हामीले अघि बढाउँदै जाउँ र सुधार गर्दै पनि जाउँ। यो सिस्टममा बसिसकेपछि अहिले भर्खरै पनि नाभेजनको पनि समस्या राख्नु भएको छ, ती समस्याहरूको समाधान पनि यसैबाट आउँछ जस्तो मलाई लाग्छ। र यसको साथै अर्को नाइट बसको पनि कुरा आएको छ। नाइट बसको हामीले काम सुरु गर्ने भनेर वैशाख 1 गतेबाट हामीले काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, चन्द्रगिरी र सँगसँगै हामीले बुढा नीलकण्ठ चारवटा पालिका छुने गरी रुट चाहिँ पाइलटिङको रूपमा हामीले अघि सार्यौँ। र त्यो अघि सार्दाखेरि सिक्युरिटीको कुरा पनि आएको थियो, अघि पनि कतिको सेफ हुन्छ भन्ने कुरा आयो, कतिजनाले गाडी चढ्दो रहेछ भन्ने कुरा पनि आयो। र इन एन एभरेज हरेक महिनामा 22देखि 25 हजार यात्रु चाहिँ 8 बजेदेखि 11 बजेको भित्रमा चढ्नु हुँदो रहेछ भन्ने डेटाले देखाएको छ। सबैभन्दा बढी चाहिँ जेठ महिनामा 27 हजारले लगभग 28 हजारकै हाराहारीमा हुनुहुन्छ रात्रि बस सेवा उहाँहरूले चढ्नु भएको रहेछ। भनेपछि यो रात्रि बस सेवा चाहिँ थुप्रै नागरिकहरूलाई चाहिने रहेछ भन्ने यो प्रिलिमिनरी हामीले पाइलटिङ गरेपछि आभास भएको छ। विशेष गरी श्रमिक वर्गको लागि 8 बजेपछि गाडी पाउँदैन तर काम नै सकिन्छ 9 बजे भने त्यस्ता श्रमिक वर्गहरूको लागि अझ धेरै महत्त्वपूर्ण रहेछ भन्ने पनि त्यो पाइलटिङबाट पनि देखिएको छ। यो रुट चाहिँ अझै बढाउँदै जाउँ भन्ने हामीले सुरुवाती दिनमा पनि साझासँग गरेका थियौँ र यो रुट पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, श्रमिक वर्गको लागि हामीले केन्द्रमा राखेर अझ मर्निङमा बिहान अलि सबेरै सुरु गरौँ, विद्यार्थीलाई ध्यानमा राखेर भन्ने योजना छ। त्यसका लागि साझा बस लगायतका अरूहरूसँग पनि हामीले सहकार्य गर्नुपर्छ भने यसरी नै हामीले संयुक्त रूपमा निर्णय गरेर नै अघि बढौँ र जसमा वित्तीय साझेदारीको कुरा आउन सक्छ, कसले लिन्छ, कस्ट बेयर कसले गर्छ भन्ने कुरा भयो भने हामी सबै पालिकाले आफ्नो क्षमता अनुसारको वित्तीय साझेदारी पनि गरौँ। त्यो वित्तीय साझेदारीले इन्स्टिट्युसनलाइज गर्छ र सिस्टम बिल्ड गर्छ र कसै एकजनाको एउटा मात्र एन्टिटीको होइन, यो सबैको जिम्मेवारी हो भनेर अघि बढ्दाखेरि मलाई जहाँसम्म लाग्छ यो रात्रि बस सेवाको पाइलटिङ सफल भएको छ। अब यसलाई स्केल अप गर्न पनि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यसै गरी यो सँगै अरू विषयहरूलाई पनि हामीले इन्टिग्रेटेड पब्लिक ट्रान्सपोर्ट सिस्टमको रूपमा अघि बढाउँ र मुख्य गरी चाहिँ अब गर्न गाह्रो हुने समस्याको मात्र कुरा नगरौँ, समस्या त धेरै नै छ, तर समाधान चाहिँ यतिबाट हामीले सुरु गर्न सक्छौँ है भन्ने डुएबल काममा हामीले फोकस गरौँ र डुएबल काम हामीले हरेक मिटिङमा एउटा एउटा उपलब्धि गर्दै जाने हो भने हिजोसम्म चाहिँ कोरम पुग्दैन, एकदमै धेरै मिटिङ गर्न गाह्रो छ भन्ने सुनिन्थ्यो। हामीले हरेकचोटि एक एउटा टार्गेट गरेर डुएबल कामको एजेन्डा राख्दै निर्णय गर्दै कार्यान्वयन गर्दै जाने हो भने मलाई जहाँसम्म लाग्छ त्यो कोरम नपुग्ने समस्या त हुँदै हुँदैन जस्तो लाग्छ, किनभने सबैजनाले काम गर्ने भएपछि सबैजना एक्टिभ भएर आउनु नै हुन्छ, सबैलाई कामै गर्नु छ। यति मैले भने र यति भन्दै आजको मेयरज्यूहरूले, उपमेयरज्यूहरूले जुन विषयहरू उठाउनु भएको छ त्यसलाई विविधमा हामीले इन्डोर्स गरेर अघि बढ्नेछौँ। यति भन्दै यहाँहरू सबैजनालाई उपस्थितिको लागि धन्यवाद छ र आजको बैठक यहीँ समापन गर्दछु र आगामी दिनमा पनि हाम्रो सार्वजनिक यातायातको सुधारको पक्षमा हामी सबैजना एकजुट भएर लागौँ। धन्यवाद।